चिलबिल मुजी, त मुजीले जे पनि भन्नुहुने मुजी जाँठा। हेर, मेरो पनि 12 लाख सब्सक्राइब भयो, फलोवर्स भएको है, सब्सक्राइब भएको होइन। केपी ओलीले रोकेको थियो मुला। प्रधानमन्त्री हुँदाखेरि मैले भक्कु गाली दिएको थियो। यो साइबर छ नि, साइबर नरोक भनेको मैले केपी ओलीलाई धेरै सम्झाएको मैले, मानेन है। Cyber big power. त मुजीले चाहिँ बोल्नु हुने, मामु सब भन्ने है। साल त विरोध गर्न यार मासाला। म त 3 करोडलाई बोलेको छु भाइ, जुवान दाई मुजी फक मासाला। 3 करोडमा 75%ले एक साग खान्छ मुजी, दुई साग खाने कुरो गरेको छु मैले। पानी बेच मुजी, हामी सबै धनी हुन्छ भनेछ। तैँले पनि त्यो चलाउनु पर्दैन, मैले पनि मुख छोड्नु पर्दैन मुला। हामी त्यसै धनी हो। अब यिनीहरू आएको मान्छेले है, कसैलाई आज कुरै नगर मुला। आएको मान्छेले चाहिँ अहिले नि यस्तो मुला चाहिँ मन्त्री सन्त्री नहुँदाखेरि यसो देखाउँछ भने भन्नु नपाउने। राणा गयो, राजा गयो, मुला केपी ओलीदेखि सेवा दाई, प्रचण्ड दाई गयो, मुजी जो पनि जान सक्छ। होस कर, 3 करोड जनता सर्वे सर्वा, यति चाहिँ हेक्का राख्नु है। मैले चाहिँ हिस्की गर, तर वाक स्वतन्त्र प्रचण्डले दिएको चिज हो यो, याद गर है। किङको टाइममा यति बोल्न पाउनु थिएन, त जति बोलिरहेको छ नि, किङको टाइममा पऱ्यो भने त साफ हुन्थ्यो। त अहिले बोल्न पाइरहेको छ। यो चाहिँ माओवादी प्रचण्ड दाइले गर्दाखेरि, उनीहरूको टिमले गर्दाखेरि भएको हो। त्यो पनि नबिर्से तैँले। प्रचण्ड दाइ सिद्धिएला, माओवादी सिद्धेको छैन, याद गर मान्छे। म पनि माओवादी हो, म माओवादी बिग्राउँछु म। सबै छ माओवादीहरू, फेरि रियल माओवादी बाँकी छ मुला, उठ्न नपरोस् फेरि। त आफै बोल्न चाहिँ हुने मुला, अरूले बोल्न नहुने भएको कुरा गरिरहेको छ। भने राजा चोर देश चोर भन्यो, केपी ओलीलाई चोर देश चोर, सबैले चोर देश चोर भन्यो मुला। भोलि बालेन रविले पनि राम्रो गरेन भने तिनीहरूले पनि यही भन्ने। म त अहिले भनिरहेको छु, बालेन रवि राम्रो गर, देश चाहिँ बचा भनेको तिमीहरूले बचाउन सक्दैन, त्यो पनि मलाई थाहा छ, तर राम्रो चाहिँ गर भाइ तिमीहरूले। ओके, हामी 3 करोड छ नि नेपाली परिवार हो, त्यो याद गर। म त्यसरी हिँड्छु, त म त्यसरी हिँड भाइ। सबै नेपालीहरू असल छन्, समय परिस्थितिले खराब बनाएको भाइ, खराब नबन भन्छु म। अब ग्रेड त मैले अस्ति नै भनिसकेँ है। मासाला हामी मूलवासी है, हामी मतवाली ग्याङहरू उठ्यो भने चाहिँ नि छाला काट्छ, याद गर है त्यो चाहिँ। अच्छा, नेवार मात्रै उठे पुग्छ मुला। गुरुङ, लिम्बू, शेर्पा है, तामाङ, यो उठ्यो भने धुलो पिठो हुन्छ, त्यो चाहिँ याद गर मुजी। हामी त लिएर हिँड्छ मुजी, खुकुरी लिएर हिँड्छ मुजी, कान्छा काटे पनि ख्याल ख्याल भयो हामी मुजी। याद गर, राम्रो त गर, तर वाक स्वतन्त्र के साइबरलाई नचला मुला। बालेन रविहरू सबैले चलाउन सक्छ, त चलाएर खाइरहेछस् मुजी। मैले खाइरहेको छ दुई छाक मुजी, मैले खाएको छैन मुला। तेरो कार्यक्रममा त खानलाई मलाई बोलायो होइन मुजी, फ्रीमा गरिदिएको मुला तँलाई। मुजी आफ्नै गाडीमा तेल हालेर आएको थिएँ मुला, ताकि तेरो परिवार राम्रो होस्, तैँले कमाएको बाट छ नि तेरो बच्चाहरूले राम्रो शिक्षा पाओस् भनेर म आएको भाइ। म त्यसरी बुझ्छु, म त्यसरी सोध्छु मुला, म त्यसरी सोच। म मुजी दुःख गरेर खान्छु अहिले, मुजी अहिले पनि खेती गरिरहेको छु मुजी। यो उमेरमा फिल्म गरिरहेको छु, मान्छे फाइटिङ, कम फाइट मान्छे नै आइज मुजीहरू। मुजी अति भयो मुजी, सानो छोर मुजी। यस्ता औरे भौरे धेरै हेरिसक्यो मुजी, तैँले पनि हेरिसक्यो। राजा टेरेन मुजी, आर्मीको चिफ भएको टेरेन मुजी, को हो तिमीहरू सब मुला? साला गोटीहरू मुला। स्वास्थ्य शिक्षा रोजगार है, तिमीहरूलाई पनि भनेको छु भाइ, साइबर चाहिँ नरोक प्लिज। केपी दाई हेलिकप्टरमा भागेको नबिर्से है, साइबर रोकेर महासाला, यो चाहिँ ध्यान दिए सबैले। एनजिए आन्दोलनमा महासाला स्वच्छ मनले गएको हो म, कुनै स्वार्थ थिएन मेरो। जेनजीले बनाएको होइन यो मुला, साइबर रोकेर भएको घटना हो, याद गर, एकदमै ध्यान दिए मैले भन्ने छु मुला। यहाँ कसै कसैलाई अब रेस्पेक्ट भन्ने नै छैन। नेपाल देश त गयो, नेपालीहरू रहन दे, सब थाहा छ, एक एक खेल थाहा छ मलाई। जातीय द्वन्द्व चाहिँ नगर तैँले है चिलबिल। ओके भाइ, लभ you तँलाई। किन मुख छोडेर मैले बोलेको थाहा छ? तेरो चिलबिलले मुख छोड्ने हो कि? त चाहिँ घोच्याउँछ है, तर त मुख छोड्छस् के? म पहिला मुख छोड्नेवाला थिएन। 9 महिना अगाडिदेखिको पोडकास्टमा गएको हेर। म हयात होटेलमा डाक्टर गौली साहब के एक घन्टा बसेको थिएँ कि त्यो बेलाको मोदी साहबको राइट ह्यान्डसँग। त्यही बेलादेखि मैले भनेको थिएँ कि त्यस्तो हुन्छ भनेर। त्यहाँ मैले मुख छोडेको थिएन कि, बाध्यवश बनाइदिएँ कि यिनीहरूले मुख छोड्ने मलाई पनि। अहिले पनि म फेरि एकपल्ट भन्छु, वाक स्वतन्त्र भन्ने अधिकार न बालेन रवि तिमीलाई धेरै एक्सपेक्ट गरेछ है। म त गर्दिनँ भाइ, म आफू एक्लै हिँड्ने मान्छे हो, डुवाइन दाइमा हिँड्ने हो, आफै परिश्रम गरेर खाने मान्छे हो। गरिब जनतालाई हेर, नेपालीलाई हेर, प्रचण्ड र शेर्बा र है केपीलाई धोकेबाज चाहिँ नभन्। कसरी चाहिँ उनीहरूको पत्ता साफ भएको त्यो चाहिँ ध्यान दिए ल।
लिम्बूलाई त्यो चिलपिलले गाली गर्यो, उत्सव सापकोटाले गाली गर्यो भनेर तपाईँले किन उत्सव सापकोटालाई त बिहान बिहानै गाली गर्नुभएको थियो? अस्ति भर्खर तपाईँ उत्सवको कार्यक्रममा गएरै आउनु भएको थियो।
म त्यहाँ गएर मात्र थाहा पाएको कि यसको हो त म जान्थेन, महाकसम जान्थेन।
त्यो उत्सव सापकोटाको भन्ने थाहा भए जानुहुन्थेन?
म त्यो मुख छोड्ने मुलाको हुन्छ, मलाई मुख, मैले मुख छोड्यो भने 9 महिना अगाडिदेखिको मेरो धेरै त भएन, 100वटा जति पोडकास्टहरू मैले मुखै छोडेको छैन कि बाबु।
हो, अहिले विश्व लिम्बूलाई सोसल मिडियाभरि गालीको वर्षा, जम्मैले गाली गरेको छ, हर्केको हली भनेर गाली गरेको छ। विश्व लिम्बूलाई त अहिले गालीको वर्षा आएको छ कि सामाजिक सञ्जालमा।
विश्व लिम्बूलाई पोजिटिभ एङ्गलबाट हेऱ्यो भने त्यसो गाली नचढ। अहिले पनि जनताहरू पीडित छ, जनताले आँखा चिम्लेर भोट दिएको हो।
हो
अब जतिले दिएको हो नि, आँखा चिम्लेर दिएको हो नि त, होइन?
हो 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 हो।
भोलि यहाँ ब्यालिस्टिक मिसाइल झऱ्यो भने त यो गाली दिनु सबैको खोजी खोजी छाला काट्छ। अहिले त यहाँ अहिले भनिदिन्छ कसले बोलेको कसले गाली दिएको सबैको लिस्ट आउँछ नि अहिले त।
त्यो विश्व लिम्बूलाई गाली गर्नु जरुरी थियो दाइ?
त्यो बिचरा हेर, त्यो त सोझो मान्छे हो,
तपाईँले राम्रोसँग चिन्नु भएको छ नि होइन विश्व लिम्बूलाई?
त्यो मुखै नछोड्ने मान्छे। दाइ मलाई हात दाइ मुख चाहिँ नछोड्ने है भन्थ्यो होइन।
हो, कस्तो कति सोझो मान्छे हुनुहुन्छ होइन? त्यस्तो सोझो मान्छेलाई पनि छोडेन क्या रासोपाको समर्थकहरूले, हेर्नु न।
हेर यो सतीले सरापेको देश हो बाबु, यहाँ मैले चोर फटामा चल्छ बुझिस्। अनि जसको गु खान्छ नि मान्छे, गुही भन्छु कि आज, गु खाने गुही कुरा गर्छ कि, बुझ्यो?
हो।
गु खाने मान्छेले गुही कुरा गर्छ कि। अब जुन दिन त्यसको बच्चा पाउँछ, आमा बिरामी हुन्छ, औषधि गर्न यो बालेन र रविको पछाडि मेरोभन्दा भेट्न नसके पछि भेट्छ, अहिले रविलाई भेट्न सक्दैन, सक्दैन भनेपछि अनि यो मुन्जीहरू रुन्छ के।
हो, बालेनलाई पनि भेट्न सक्दैन कि।
जनतालाई तताउने काम नगर विश्व ब्रो, तिमीले हावा कुरा नगर, बरु तिमीलाई चाहिँ भ्यू चाहियो भने म आउँछु तिम्रो प्रोग्राममा।
Good morning sir. Good morning. बिहानदेखि गाली खाएको खाइछ। गुड मर्निङ। म ठिक पार्छु, म ठिक पार्छु म।
कहाँको रामराजा, कहाँको गडे भडारी। यो मुजी उत्सव सापकोटा भन्नु को हो? यो मासालाई यो चुतिया हेर्दा नै चोर जस्तो देख्ने साला। यसले विश्व लिम्बूलाई विरोध गर्ने, विश्व लिम्बूलाई डोमिनेट हान्ने, यस्ता हेर्दा चुतिया साला। यसले छोरी मान्छेहरूले कस्तो शब्द रहेछ भनेर यसको निज सोच हेर न, यहाँ के भनेको छ यस्ता चुतिया साले। अनि राजसभाको अहिले जितेर गएको माननीयहरूको यिनीहरूको बारेमा चाहिँ केही कुरा उठाउनु नपाउने, केही प्रश्न गर्नु नपाउने। राजसभाको घन्टेहरूले नि अति नै ओभर जे पनि त्यो विश्व लिम्बूलाई गाली गरिरहेछ कि विश्व लिम्बूले नराम्रो कुरा भनेको छ, त्यहाँ नराम्रो कुरा सोधेको छ। पुरानोले जस्तै यो नयाँले पनि यस्तै नगरोस्, नयाँले पनि पुरानोले जस्तै हरकत नदेखाओस् भनेर उसले प्रश्न गरेको हो। समर्थन त गर्नु, तर तिमीहरू जस्तो अन्धभक्त भएर समर्थन कहिले पनि नगर्नु। तिमीहरू जस्तो घन्टे समर्थकहरूले गर्दाखेरि नै अब आउनेहरू झन् पुरानो भन्दा धेरै भ्रष्टाचारी बन्छ, धेरै अराजकहरू बन्छ कि यिनीहरूले जे पनि गर्ने रहेछ, हाम्रो भक्तहरूले जे पनि स्वीकार्ने रहेछ, हामीलाई जहिले जेमा पनि हाई हाई भन्ने रहेछ भनेर खबरदारी गर्न सिक। नराम्रो काममा चाहिँ खबरदारी गर्न सिक तिमीहरूले पनि।
उत्सव सापकोटा र विश्वास लिम्बूको सानो अलिकति पराएको छ होइन। कसले हेरेँ मैले चाहिँ दुई दुईजनाको भर्स हेरेँ। फर्स्टमा चाहिँ लिम्बू दाइले के भनेको छ भन्दा बालेन शाह चाहिँ प्रश्नबाट भागेको जस्तो लाग्यो, यस्तो हुनु हुँदैन। अब त्यो भेन्यू पनि कत्रो महँगो खोजेको, त्यत्रो 5 स्टार खोज्नु नपर्ने, अनि टेस्लामा आउने होइन, त्यो साह्रै भएन भनेर भनेको छ। अनि त्यो कुरालाई चाहिँ अनि त्यसपछि सापकोटा अब हुन चाहिँ कमेडियन हो उसले चाहिँ, अनि टेस्लामा एउटा टेस्ला होइन 10वटा टेस्लामा आउँछ, इन्डस्ट्रीको मान्छे पैसा छ उसँग गर्छ नि, अनि टुरी खेलमा गर्ने कार्यक्रम भन्ने खालको कुरा छ कि। हेर है, म आफै राष्ट्रसभाको समर्थक हो, तर त्यो 5 तारे होटलमा गरेको काम मलाई मन परेको छैन होइन। कुनै अर्को भेन्यू खोजिनु पर्थ्यो ताकि मान्छेको सिम्प्याथी पाओस् होइन, किनकि अहिले सुरुमै सरकारै बनाएको छैन, अहिले नै त्यो बेइज्जत हुने काम गर्नु हुँदैन थियो। अनि उत्सव सापकोटा भने चाहिँ खास भने कमेडियन हो, कमेडी नै गरेको राम्रो के होइन। आएर चाहिँ अनि लिम्बू दाइले के प्रश्नै सोध्न नपाउने भने, आफ्नो विचारै राख्न नपाउने भने त्यस्तो नि हुन्छ। झोले भनेको त अनि त्यो झोले भइहाल्यो नि, राष्ट्रसभाको झोले भएन हामीहरू। त्यसपछि प्रश्न सोध्नुपर्छ, राष्ट्रसभालाई पनि प्रश्न सोध्नुपर्छ, बालेनलाई सोध्नुपर्छ, रविलाई प्रश्न सोध्नुपर्छ। प्रश्नबाट चाहिँ भाग्ने अनि यस्ता मादर कुली झोलेहरू हुन खोज्ने हो नि, म त मन पर्दैन है। उत्सव कमेडियन एज अ कमेडियन एकदम बबाल मलाई मनपर्ने मान्छे हो, तर यसरी चाहिँ त्यो विश्वास लिम्बूलाई थर्काएको चाहिँ मलाई मन परेन। के सोचेको छ जे पनि गर्ने।
होइन? हिजो चाहिँ त्यही चाहिँ पानीको बोतल चाहिँ 15 रुपियाँको बोतल 30 रुपियाँमा बुढी आमाहरूले बेच्दाखेरि चाहिँ आशिका त आएर यहाँ दिने। अनि आज चाहिँ त्यो 5 स्टार होटलमा पानी खाँदाखेरि अनि मान्छेहरूले यही प्रवृत्तिको विरुद्धमा भोट हाल्यो हो नि त। भोट त यस्तै छ्याप छ्याप हालेको भनेको त यही प्रवृत्तिको विरोध गरेर भोट हाल्यो हो नि त। एमाले काङ्ग्रेसले यस्तो गरे, हामी यस्तो चाहँदैनौँ भनेर भोट हाले होइन? अनि आज चाहिँ जे पनि बजार त ताउने यस्तो उस्तो मलाई सुन्तलाहरू चाहिँ त्यो उसमा यसमा राखेर चाहिँ कमेडी गरे जस्तो होइन नि त भाइ उत्सव होइन। यो कुराहरू भनेको सिरियस कुरा हो कि।
यो मान्छेलाई म चिन्दिनँ थिएँ क्या होइन। अनि जेन्जीको आन्दोलन हुँदाखेरि 8 गते बानेश्वरमा त्यो आर्क ब्रिज छ नि, आर्क ब्रिजनिर अनि दुई चारजना मान्छेले अनि यता पछ्याइरहेको देखेँ क्या मैले। अनि को रहेछ भनेर यसो हेरेँ, अनि यो मान्छे रहेछ क्या। अनि के गर्छ भनेर सोधेको थिएँ क्या मैले त्यतिखेर। अनि खै सेलिब्रेटी हो यहाँमा भन्थ्यो, म त ठुलै खतरा सेलिब्रेटी हो क्या हो भने। अब त्यति खासै नेपाली सेलिब्रेटीहरूको भाउ हुँदैन नि त। अनि पछि उत्सव सापकोटा के भनेर नाम भन्यो। अनि घर आएर यसो हेरेँ, अनि पोडकास्ट रहेछ, पोडकास्ट च्यानल चलाउँदो रहेछ। अनि के भन्छ यसो हेरेँ, रमाइलो रहेछ, इन्टरटेनिङ रहेछ क्या। अनि राम्रै थियो मान्छे होइन। अनि के भयो भने यो मान्छे अचानक चेन्ज भयो क्या। अब के कुरा छ यिनीहरूको भित्र होइन, यो फुल क्या अन्धभक्त क्या, त्यो बालेनको चस्मा लाएरै हिँडेको छ कि यो मान्छे होइन। यसको पोडकास्टमा पनि त्यही छ होइन, कुरा सुन्यो भने फुल फुल अन सपोर्ट छ क्या, दिल खोलेरै सपोर्ट छ क्या यो मान्छेले। नयाँ मान्छे नयाँलाई सपोर्ट गर्नुपर्छ यहाँमा भनेर। अब उसले डिक्लेयर मात्र गर्नु बाँकी छ क्या, म प्रवक्ता हो फलानु पार्टीको फलानु मान्छेको प्रवक्ता हो भनेर डिक्लेयर गर्न मात्र बाँकी छ क्या। अनि आयो ब्रो, गल्फती भनेको तिमीले मात्र गर्ने हो क्या, बुझेन? ताइन तुई गफ हान्ने गल्फती हान्ने भने तिमीले मात्र हो क्या। विश्व लिम्बूको पोडकास्ट भनेको मान्छेले इन्फर्मेसन लिनको लागि हेर्छ क्या, तिम्रो इन्टरटेनमेन्ट लिनको लागि हेर्छ क्या। इन्टरटेनमेन्ट लिन र इन्फर्मेसन लिनमा फरक छ क्या। के सोध्छौ तिमीले? तिमीले आफूले आफूलाई धेरै नै जान्ने एकदमै इन्टेलेक्चुअल छु जस्तो लाग्छ कि तिमी आफूले आफूलाई? पहिलाको मान्छेले त्यस्तै नराम्रो नराम्रो काम गरे, त्यो के भन्छ 500 हजार 500 हजारजना अट्ने ब्याङ्केट पाउँदैन, 5 स्टार होटलमा मात्र अट्छ त्यो मान्छेहरू। कङ्ग्रेसमा के भन्छ हाम्रो के अरे विनोद चौधरी छिर्दाखेरि त अब बिलियनियर्सहरूले अब के भन्छ अरबपतिहरूले राजनीति गर्ने हो भनेर विरोध थियो त्यतिखेर। त्यो नयाँ के बोल्दै नहुने कि भनिदिनु पर्यो त। अस्ति एकजना पत्रकारले भनेको थियो नि कि भनिदिनु पर्यो यो लोकतन्त्र होइन भनेर, नत्र प्रश्न सोध्न पाइन्छ भनेर। अनि अर्को कुरा, तिमी जस्तो सेक्सिस्ट मान्छे मैले देखेकै छैन क्या। यस्तो घटिया जोक हान्छौ नि तिमीले, मलाई हाँस उठ्दैन क्या तिम्रो जोकमा क्या होइन। त्यो सुरक्षा केसीको कन्ट्रोभर्सी अझै पनि छ, मान्छेले बिर्सिन्छ, नेपालीहरूले धेरै छिटो बिर्सिन्छ क्या, बुझेनौ? त्यो एमआरबी भ्लगको बुढीको कन्ट्रोभर्सी, अर्काको बुढीलाई के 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 भन्ने मान्छे हो होइन। अनि सरी पनि नभन्ने, अझ मैले भनेकै छैन भनेर भनेकै छैन भनेर जित्न खोज्ने यो मान्छे। ठिकै छ, यसरी भजन गाउँदै गऱ्यो भने अर्को पालि समानुपातिकमा त कसो नभेट्टेला त सिट। त्यसैको लागि यो भक्ति हो भनेर हामीलाई थाहा छ। मान्छेहरूले यहाँ के के गरेर घन्टी मात्र घन्टा मात्र बजाएर यहाँ के अरे समानुपातिकमा सांसद जित्या छ, के जित्या छ, सबै कुरा देखाएको छ हामीले। तिमीहरूले तिमी जस्तो जोकरले हामीले सम्झाइरहनु पर्दैन क्या, सिकाइरहनु पर्दैन क्या, बुझ्यौ? तिमी जोकर हो, तिमी जोकरकै काम गर क्या, मान्छेलाई हँसाउने काम गर। तिम्रो ओपिनियन तिमीसँगै राख। तिम्रो कन्टेन्ट अफ क्वालिटी र विश्व लिम्बूको कन्टेन्ट अफ क्वालिटी कम्पेयर गर्ने हो भने इन्टेलेक्चुअल मान्छेले कसलाई धेरै प्रिफर गर्छ, कसले बोलेको कुरा धेरै प्रिफर गर्छ, त्यो विचार गर न पहिला। पोडकास्टमा मुजी मुजी भनेर तिमी भाइरल भएर अगाडि मुख छाडेर कमेडी गरेर तिमी अगाडि आएको होइन, हामीलाई थाहा छैन र? डबल मिनिङ डबल जोक्सहरू गरेर भाइरल भएर आएको होइन त तिमी। तिम्रो करियर पाथै कस्तो छ भन न। तिमीले त्यो तिम्रो करियर बिल्डअपै केबाट सुरु भएको छ क्या, कस्तो ठाउँबाट सुरु भएको छ? नयाँ झोले।